बरिलै बरिलै अशान्ति आउनाले, बरिलै बरिलै अशान्ति आउनाले, बरिलै बरिलै अशान्ति आउनाले, बरिलै बरिलै अशान्ति आउनाले, बरिलै बरिलै अशान्ति आउनाले। धेरै धेरै अब भनौँ न, म पहिला नि गाएको हो, अहिले पनि गाउँदैछु होइन।
हजुर,
म आफ्नो खुसीको लागि गाउन खोजेको हो होइन, तर अरूको खुसीको लागि होइन। तर धरती आमाले फेरि पनि गाउनुभयो भनेर हजुरहरूले सुन्नुहुन्छ त ठिकै छ होइन, नसुने पनि अब ठिकै छ, सुने पनि ठिकै छ, तर वास्तवमा मार्मिक बजारमा लिन भनेर यसरी गाएकी हुँ। तर सबैको मन कलाकारदेखिबाट सबै राष्ट्रका देवी के अरे जनता, हाम्रा छोराछोरीहरू, दिदीबहिनीहरूलाई सबैलाई मन छोस् र राम्रो होस्, अब आउने दिनहरूमा धेरै प्रगति राम्रो गरून् भनेर भन्न चाहन्छु।
यहाँले तिजको भाका, तिजको लयमा एउटा भगवान्प्रति आस्था, देशप्रति चिन्ता व्यक्त गरेका शब्दहरू छन् होइन?
हजुर, मैले देशको लागि एकदम भन्छन् नि, एक हातले ताली बज्दैन, एक नारी बोलेर पुग्दैन। त्यस कारणले गर्दा सबै नारीहरू एकदम सत्य तथ्य गरेर हिँडौँ र सबै हातेमालो गरेर यो देशलाई फेरि जोगाउँ सबै जनताहरू भनेर मैले त्यसरी भनेको हुँ। के अरे बजारमा धेरै मैले एउटा उहाँ पशुपतिमा पनि गएको थिएँ, धर्म कर्म गरे त देशमा शान्ति आउला नि, नत्र भने धानको बियाँ जस्तै रौला नि भनेर पनि मैले यो भनेको थिएँ शब्द।
हजुर,
त्यो बुझ्नु होला, धानको बियाँ जस्तै रहने हो कि देशमा शान्ति लिने हो, त्यही नै जनताहरूको अगाडि त्यस्ता त्यस्ता कुरा गर्न चाहेँ।
यो गीतको रचना यहाँले आफैले गर्नुभयो हो?
हजुर, म आफै गरेको हो।
यो गीतको अब भिडियो पनि आउँछ होला।
हजुर, बजारमा आउँछ।
मरे जस्तै भो मान्छे, जनावर मरे जस्तै भो मान्छे, बरिलै बरिलै सुन्दर यो नेपालमा, बरिलै बरिलै सुन्दर यो नेपालमा, बरिलै बरिलै सुन्दर यो नेपालमा।
सुन्दर यो नेपालमा, बरिलै बरिलै सुन्दर यो नेपालमा।
भनेपछि यो गीत यहाँ दुईजनाले गाउनु भएको छ है।
हजुर, जनावर जस्तै जनावर मरे जस्तै भो मान्छे भनेर यो जनावर जस्तै त मरेछ नि हाम्रो देशमा।
हजुर, जनावर मरे जस्तै भयो मान्छे।
बरिलै बरिलै यो सुन्दर नेपालमा भनेर भक्तहरूलाई, जनताहरूलाई, किन आमा भएको कारणले पनि होला यति धेरै मन छुन्छ। मलाई आमाको रूपबाट पनि मेरा छोराछोरीहरू जति दुखी होस्, चाहे धनी किन नहोस्, चाहे गरिब किन नहोस्, सबै सन्तानहरू कालले मरुन्, अकालमा नमरुन्, सबै सन्तानपट्टि सबै सन्तानहरूलाई काख काखमा र मन मनमा पस्न सकु र सन्तानहरूलाई सबलाई काखमा राख्न सकु भन्ने म त्यो चाहन्छु। कल्पना गुरुङ यिनै हुन् मेरी छोरी, मैले अर्को जन्म दिएको। यिनी छोरीलाई पनि रच तिमीले पनि जानेको शब्द भनेर दुई चारवटा शब्द यिनले पनि रचिन्। अनि मैले लय बनाएको थिएँ, यिनलाई पनि सँगै गाउँ छोरी, तिमीले पनि गाउँछौ भनेर म जन्म दिएको छोरी त नै कि कर्म दिएको छोरी, मेरो छोरी, तपाईँ पनि छोरी, ऊ पनि छोरा, ऊ पनि छोरा होइन, सबैलाई।
कल्पनाजीलाई सोध्न चाहेँ, यहाँ के बिरामी हुनुहुन्थ्यो, माताले नयाँ जीवन दिनुभयो, यो बारेमा पनि हाम्रो दर्शकलाई
मैले पहिलो प्रथम त मैले मेरो जगत जननी महा, मेरो जन्म दिने आमा जस्तै उहाँ कर्म दिनुभयो मलाई, यसरी नयाँ जीवन दिएर मलाई यसरी यहाँसम्म यसरी मिडियाहरूको अगाडि, हजुरहरूको अगाडि, जनताहरू हजुर सबै सम्पूर्णको अगाडि मलाई यसरी देखाउनु भयो। म धेरै खुसी छु, म आभारी छु। म उहाँलाई धेरै धेरै धन्यवाद। अझै पनि ठुलो शक्ति भएर अझै अरूले केही कसैले केही गर्न नसकोस्, छुन नसकोस् भन्न चाहन्छु। र उहाँले दिएको प्रसाद यो मैले उहाँको आशीर्वादले गर्दा मैले दुई चारवटा शब्द पनि अहिले कोरेँ होइन। राम्रो छ कि छैन हजुरहरूले निर्णय गर्ने हो, त्यो त मलाई थाहा छैन होइन। हजुरहरूले अब कस्तो छ भन्ने कुरो त हजुरले सुझाव दिनु होला, मलाई त थाहा छैन कस्तो हो के हो, मलाई केही थाहा छैन। म त मरेर बाँचेको मान्छे, हेर्नुहोस्।
कसरी के भएको थियो भन्नु त?
म त बिरामी, धेरै बिरामी थिएँ म। टाउको दुख्ने, टाउको दुख्ने, खुट्टा दुख्ने, मुटुक दुख्ने मलाई सम्पूर्ण हुन्थ्यो। ज्वरो आउँथ्यो, दिनदिनै ज्वरो आउँथ्यो मलाई। म हिँड्न कति गाह्रो हुन्थ्यो, कसरी जाने होला, म दोरीमा गर्थेँ, दोरीमा कसरी जाने होला, नगर भने के खाने, काठमाडौँमा सबै मान्छे स्वार्थी छन् होइन, साथीहरूले नै आफ्नो भन्दिनन्, पैसा छ त सबै आफ्नो, पैसा छैन सबै बिरानो हुँदो रहेछन्। मलाई थाहा थिएन। म गाउँमा जन्मेर हुर्केको मान्छे, म यसरी यहाँसम्म आएर जगतजननी आमाको काखमा अहिले सँगै हिँड्न पाउँदा धेरै खुसी छु। म हर्षको आँसु मेरो दर्शक सामु म ल्याउन यो तिजको गीत लिएर आएकी छु। 2 वर्ष पछाडिको ग्यापमा म अहिले आइपुगेँ फेरि हजुरहरूको सामु। मन पराइदिनु होला, नपराइदिनु होला, हजुरको उसमा छ, त्यो त भरमा छ। हजुरले जे गर्नुहुन्छ हजुरहरूको हातमा, हजुर नै भगवान् हो, हजुर जनताहरू नै, हजुर दर्शकहरू नै भगवान् हो। र हजुर आमाको, मेरो आमाको आशीर्वादले म अहिले दुई चार शब्द तिजको गीत शब्द बनाएँ। उहाँले बनाउनु भयो, उहाँ र म मिलेर बनाए मलाई भनेर फोनमा भन्नुभयो। अनि मैले बनाएँ, कस्तो भयो के भयो मलाई थाहा थिएन। लामा झाँक्रीकोमा नि गएँ म, मलाई केही गरेर भएन, मलाई अलि दिन हुने भए जस्तो हुने, त्यसपछि त्यस्तै हुन्थ्यो। लामाले भन्नुहुन्थ्यो नारायणघाटमा एकजना लामाले चितवनमा 20,000 दिन्छु, 20,000 दिऊ, मैले आँखा फुटालिदिन्छु, तिमीलाई लागेको हो भनेर भन्नुभयो। मैले कसैलाई मार्दिनँ, बरु म मर्न चाहन्छु, म कसैलाई मार्दिनँ, कसैको ज्यान खान्न मैले भनेर भने। अनि त्यसपछि म अर्को दिन घर, म यहाँ काठमाडौँ फर्केर आएँ। अनि त्यसको 2 वर्षपछि फेरि बिरामी भएँ। बिरामी भएर म गाउँमा गएँ। गाउँमा गएपछि फेरि गाउँमा पनि लामा बोलाउनु भयो, घरमा आमाले लामा लिएर आउनुभयो, मलाई बोकेर लानुभयो, गाउँमा पुऱ्याउनु भयो। यहाँ हुँदै माताकोमा कति लानुभयो, सक्दिनँ भनेर मलाई गाउँमा पुऱ्याउनु भयो। गाउँमा पुऱ्याएपछि मलाई 2 वर्षको बुटी बाँधिदिनु भयो लामाले। फेरि त्यसपछि त्यस्तै भयो, मलाई सानैदेखि त्यस्तै हुन्थ्यो। सुत्दाखेरि नि मलाई आफसे आफ मलाई ब्लड बगेर नाकाबाट भल बग्थ्यो। अनि सपनामा अनि के केले लखाट्ने देख्थेँ, मन्दिरहरू जाने, नागहरू देख्ने सबै गर्थेँ। आमासँग म सपनामा जहिले हिँड्ने, साडी लाएर, रातो साडी लाएर मलाई पछाडि पछाडि हिँडाउने, आफू अगाडि अगाडि हिँड्ने गर्नुहुन्थ्यो। कहाँ हुनुहुन्छ होला, पहिला 10 वर्ष अगाडि उहाँलाई भेटेको थिएँ एकचोटि, उहाँ र म सँगै काम गरेको हो। त्यसपछि हामी बिछोड भयौँ। कहाँ हुनुहुन्छ होला, कहाँ हुनुहुन्छ होला, विष्णु विष्णु भनेर भन्थ्यौँ हामीले त साथी साथी। मलाई त मा भनेर थाहा थिएन, म त अन्जान मान्छे, म त झन् के थाहा हुन्थ्यो र। उहाँलाई त भएको मान्छेले भन्नु भएन मलाई, म यस्तो छु भनेर भन्नु भएन। म कति खोज्दै हिँड्दै गरेँ, कहाँ हुनुहुन्छ होला भनेर। पछि बल्ल पढाएर 2 वर्ष भयो अहिले उहाँ पशुपतिमा आएर बस्नुभएको थियो, तपस्या बस्नुभएको थियो। अनि तपस्या बस्दाखेरि म हस्पिटल जान्छु भनेर आँखा दुखेको दुखेको गर्थ्यो, आँसु झरेको झरेको गर्थ्यो, निन्द्रा पनि नलाग्ने। अनि हस्पिटल जान भनेर गएको, म भेटेर जान्छु भनेर भने। अनि अब तँलाई सन्चो हुन्छ, यहीँ सन्चो हुन्छ, किन हस्पिटल जानु पर्यो, तँलाई मैले सन्चो गराउँछु, नरो भनेर भन्नुभयो। म रोएँ, मलाई सन्चो गराउनु, मलाई किन यस्तो भयो, मलाई सन्चो गराउनु, म बाँच्न चाहन्छु भनेर म आएको। उहाँलाई आमा हालेर म काखमा बसेर म रोएँ, धेरै रोएँ। मैले सन्चो गराउँछु भन्नुभयो, उहाँले सन्चो पनि गराउनु भयो। म 9 महिनासम्म उहाँको काखमा बसेर, उहाँ आश्रममा बसेर म पोहोर असारमा बल्ल यहाँ काठमाडौँ आएँ।
हुन्छ, अब यो कथा कहानी सुनाइदिनु भयो माताजी। यहाँको भक्तसँगै आज सँगै गीत पनि गाउनु भएको छ। उहाँको कहानी सुन्दा उहाँ आफै पनि रुनुभयो कता कता, हामीलाई पनि दुःख लाग्यो धेरै।
हजुर, त्यसपछि म उहाँसँगै अहिलेसम्म सँगै छु र भगवान्ले नछुटाइदिनु होला, अहिले सधैँ म बाँचुन्सम्म, मरेपछि नि सँगै राखिदिनु होला उहाँसँग भन्न चाहन्छु भन्दै म।
हजुर हजुर, केही भन्न चाहनुहुन्छ? कस्तो हुनुहुन्थ्यो उहाँ आउँदाखेरि?
मैले त उहाँलाई सन्चो बनाउने नबनाउने उहाँले भन्नुभयो, मैले भन्नुको आवश्यक छैन।
हजुर
त्यही त भने नि, भक्तहरूले मिडियाको अगाडि भक्तहरूले दिने हो, मैले दिने होइन।
म सत्य हुँ होइन, ईश्वरलाई थाहा होला के मलाई थाहा होला, त्यो मैले चिनाउने होइन, भक्तले चिनाउने हो। तपाईँ धेरै धेरै मिडियाहरू आउनुभयो, अरू अरूले गाउन पनि यहाँ छ होला होइन, अरू अरूलाई ट्याम दिनुपर्छ। तपाईँहरू अब मिडियाहरूले मलाई पटक पटक नखोज्नु होला। म वास्तवमा धेरै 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 एउटा फेङ्गो गराउँछन्, धेरै हलुङ्गो बनाउँछन्। त्यस कारणले गर्दाखेरि मिडियाहरूले यसरी खोजेर यसरी फोकस गरेको गरी नगर्नु होला। म पनि आफ्नो ट्याम हुन्छ। यो कुनै ठाउँमा मैले अब जवाबको स्वभाव म गर्न चाहन्न। कुनै ठाउँमा तीर्थ व्रत गर्दाखेरि मठ मन्दिरमा देख्नुहुन्छ भने हजुरले खिच्ने, त्यो खिच्ने र नखिच्ने हजुरको आवश्यक हो। तर अबदेखि म अन्तर्वार्ता कुनै मिडियालाई दिन्न भन्न चाहन्छु। अब यही भन्दै बिदा हुन्छु त।
हस्, धन्यवाद। यहाँहरूको गीतको एकदम सफलताको शुभकामना दुवैजनालाई। अन्त्यमा कल्पनाजी गायिका केही भन्नुहुन्छ?
हजुर।
धन्यवाद हजुरलाई, सबैजनालाई धन्यवाद दिन चाहन्छु, मिडियाहरूलाई र यो यहाँ हेरेर बस्ने सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी बाबुआमा सबैजनालाई नमस्कार टक्राउन चाहेँ।